फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट सम्पूर्णलाई ख्रीष्टको नाउँमा जय मसीह। आज हामी तिनजना बसिकन केही विषयमा हामी बातचित गर्दैछौँ अनि यसबाट तपाईँलाई पुरा पुरा आशिष मिल्नेछ, त्यो आशा राखेका छौँ। हुन्छ, हामी कति पनि ढिला नगरिकन आजको बातचितलाई हामी सुरु गर्नेछौँ। अनि अहिले देशभरि महामारी फैलिराखेको छ अनि अहिलेको यो अवस्थाले मानव जीवनमा एकदम धेरै उथलपुथल मचाएको छ, तलमाथि गराएको छ, धेरै ठाउँमा असरहरू पारिराखेको छ। अहिलेको यो अवस्थामा तपाईँले के कस्तो अनुभव गर्दै हुनुहुन्छ?
ओके, अहिलेको अवस्था एकदम गाह्रो अवस्था हो। अनि यो गाह्रो अवस्थालाई हामीले छैन भन्न मिल्दैन, किनभने धेरै विश्वासीहरू पनि प्रभुमा सुतिराख्नु भएको छ अनि गाह्रो छ, विशेष गरिकन इन्डिया र नेपालमा अहिले यो समयमा एकदम गाह्रो छ। अनि अक्सिजनको बेडहरू छैनन्, गाह्रै छ, एकदमै गाह्रो छ। हामीलाई लागेको थियो 2020मा यो अप्ठ्यारो अवस्थाहरू सकिन्छ भनेर, तर झन् सेकेन्ड भेरिएन्ट कि अब सेकेन्ड वेभ सुरु भयो भनिकन हामी एकदमै गाह्रो अवस्थामा हामी गइरहेका छौँ। अनि यो घटनालाई हेर्दै गर्दा अनि म फेरि पनि अगुवाहरूको जीवन, मण्डलीको अवस्था अनि विश्वासीहरूको जीवनतर्फ मेरो ध्यान केन्द्रित हुन्छ। जब पनि म यो कुरालाई, परिस्थितिलाई हेर्छु, अहिलेको अवस्थालाई हेर्छु, मलाई एउटा घटना याद आउँछ। त्यो चाहिँ पत्रुसको पुस्तक, पत्रुसको बारेमा मत्तीको पुस्तकमा हामी त्यो पाउँछौँ। मत्तीको 26 अध्यायको तिर हामी 31 पदतिर हामी हेऱ्यौँ भने पत्रुसको इन्कार भन्ने घटना हामी त्यहाँ पाउँछौँ। मत्ती 26को 31 अध्यायदेखि 26 अध्यायको 31 पददेखि लिएर 35 पदसम्म हामीले यो कुरा पाउँछौँ। त्यहाँनिर पत्रुसले चाहिँ इन्कार गर्ने कुरा प्रभुले बताउनुहुन्छ। तर पत्रुसले त्यहाँ के भन्दै थिए भन्दा, प्रभु म तपाईँलाई मृत्युसम्मै छोड्ने छैन, म तपाईँलाई त्याग्ने छैन भनिकन पत्रुसले भन्दै थियो। तर प्रभुले के भन्नुभयो भन्दाखेरि, होइन, समय आउनेछ, तिमीले मलाई इन्कार गर्नेछौ। अनि प्रभुले भने जस्तै गरिकन जब प्रभुलाई चाहिँ गिरफ्तार गरियो, त्यहाँ सेनाहरू आएर प्रभुलाई चाहिँ पक्राउ गरेर लगे। अनि प्रभुलाई पक्राउ गरेर लग्दै गर्दाखेरि सबै चेलाहरू तितर बितर भए। अनि प्रभुले भन्नुभएको एउटा वचन मलाई त्यहाँनिर याद हुन्छ। प्रभुले भन्नुभयो, गोठालालाई म प्रहार गर्नेछु अनि सबै बगाल चाहिँ तितर बितर हुनेछन् भनिकन। अनि साँच्चै गरेर त्यस्तै भयो। जब प्रभु येशूलाई त्यहाँनिर सिपाहीले पक्रेर लग्यो अनि यहुदा इस्करियोतले विश्वासघात गर्यो। त्यसपछि चाहिँ प्रभु येशूलाई पक्रिने बित्तिकै त चेलाहरू त कता गयो कता गयो, किन भन्दाखेरि डरलाग्दो परिस्थिति भएको थियो त्यहाँ। अनि पत्रुसलाई पनि देख्दै गर्दाखेरि अनि पत्रुसलाई भने मानिसहरूले भने, यो पनि तपाईँ पनि तिमी पनि त्यही मध्येको होइनौ, येशूसँगैको होइनौ भनेको भन्दै गर्दाखेरि पत्रुसले भने, होइन, म चिन्दिनँ, इन्कार गरेँ। अघिसम्म चाहिँ परमेश्वरलाई म तपाईँलाई मृत्युसम्म इन्कार गर्दैन भनेको पत्रुस अब आएर के भन्दैछन् भन्दा, म येशूलाई चिन्दैन। अघि पत्रुसले के भन्थे, म चाहिँ डिभोटेड हुँ, म डिभोटेड हुनेछु भनेको कुरा अहिले के गर्छन्, डिनाइ गर्दैछन्। यो कुराको बिचमा नि, यो चेन्जेसको बिचमा चाहिँ एउटा कुराले चाहिँ भूमिका खेलेको छ। त्यो कुरा के भन्दाखेरि परिस्थिति। किन भन्दाखेरि अघि प्रभुसँग म डिभोटेड हुन्छु भन्दै गर्दाखेरि उनको परिस्थिति गजब थियो, केही आपद पनि थिएन, केही विपद पनि थिएन, कुनै पनि अप्ठ्यारो थिएन। तर पछिबाट जसै परिस्थिति चेन्ज भयो, परिवर्तन भयो, पत्रुस पनि डिभोटेडबाट डिनायल भइसके, डिनाइड गर्न थालिसके। अनि यो परिस्थितिलाई हेर्दै गर्दा, पत्रुसको त्यो अवस्थालाई हेर्दै गर्दा मलाई लाग्छ नि अहिले पनि मैले यो महसुस गर्छु कि अहिलेको अवस्थामा मण्डली, अगुवा, विश्वासीहरूको जीवन पनि त्यस्तै भएको जस्तो लाग्छ। पहिला कोभिड-19 भन्दा अगाडि म चाहिँ प्रभुको लागि यो गर्छु त्यो गर्छु भनिकन हामी धेरै डिभोटेड हुने प्रतिज्ञा चाहिँ परमेश्वरलाई गरेका थियौँ होला, प्रमिस गरेका थियौँ होला। तर जसै यो परिस्थितिबाट हामी पास गर्दै हुँदै जाँदाखेरि, यो परिस्थितिबाट हामी भएर जाँदै गर्दाखेरि अब हामीले चाहिँ सबै त्यो डिभोसनको कुरा, डिभोटेड हुने हृदयलाई हामी पर राखेर अब डिनाइ चाहिँ गरेकै छैन होला, डिनाइ नै चाहिँ गरेको छैन होला, इन्कारै त गरेको छैन होला, तर कता कता हामीले चाहिँ त्यो डिस्टेन्स राखेको मैले महसुस गर्छु। यस कारणले गर्दाखेरि यो समयमा मेरो बेसी फोकस अनि कन्सर्न चाहिँ केमा हो भन्दाखेरि हामी कतै त्यस्तो खालको हामी बगाल अनि अगुवा अनि मण्डली प्रभु येशूको सँगको डिभोटेड हुने जो यो कोभिडभन्दा अगाडि, यो महामारीभन्दाको अगाडि त्यो अवस्था थियो नि, त्यो एउटा हृदय थियो नि, त्यो हृदयलाई त्यागेर छोडेर कतै कतै यो परिस्थिति चेन्ज हुँदै गर्दा, बदलिँदै गर्दा, अप्ठ्यारो अवस्था आउँदै गर्दाखेरि कता हामीले डिस्टेन्स बनाएका छौँ कि जस्तो लाग्छ। अनि
दाइ, तर तपाईँले भनेको कुरा ठिकै हो, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँले जस्तो धेरै नगरेको कामहरू, प्रभुप्रतिको कामहरूबाट पछाडि परेको कुरा चाहिँ गर्नुभयो। मैले कति कुरा चाहिँ यस्तो सुन्दैछु अनि कति कुरा मैले देखेको पनि छु कि अहिलेको समयमा पनि कति चाहिँ यस्तो पास्टरहरू हुनुहुन्छ जसले चाहिँ प्रभुको काम चाहिँ गर्दै हुनुहुन्छ अनि धेरै आत्माहरूलाई चाहिँ बचाउँदै हुनुहुन्छ यो समयमा। अनि जस्तै कि हामीले बाइबलमा हेऱ्यो भने हामीले अयुबलाई देख्छौँ। अयुबको अवस्था चाहिँ एकदमै ठिक हुँदै गर्दाखेरि चाहिँ अयुबले चाहिँ प्रभुमा चाहिँ एकदमै उनी डिभोटेड थिए। त्यसै गरी चाहिँ उनको अवस्था एकदमै बिग्रिँदै गर्दाखेरि चाहिँ अनि उनले चाहिँ प्रभुमा चाहिँ आफ्नो विश्वासलाई चाहिँ स्थिर राखे होइन। त्यसै गरी चाहिँ अहिलेको समयमा पनि कति पास्टरहरू यस्तो हुनुहुन्छ, कति विश्वासीहरू चाहिँ यस्तो देख्दैछु मैले कि अहिलेको समयमा पनि प्रभुको काम चाहिँ एकदमै डिभोटेड साथ चाहिँ गर्दै हुनुहुन्छ अनि धेरै आत्माले चाहिँ प्रभुमा जित्दै हुनुहुन्छ अहिलेको समयमा।
त्यस्तो कुरा चाहिँ मैले अहिले समय देख्दै गर्दाखेरि।
विक्रमले यो भन्दै गर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि अहिलेको यो समय भनेको विश्वासको जाँचको समय हो जस्तो मलाई लाग्यो नि। अहिले चाहिँ हामी यो समयमा चाहिँ विश्वासमा चाहिँ खडा हुने समय आएको छ। प्रभुलाई डिनाइ गर्ने त कुरा नै भएन, र यदि डिस्टेन्स छ भने त्यो कुरालाई पनि हामी मेटाउने पर्ने अवस्थामा हामी आएका छौँ अनि मेटाउनु पर्छ। अनि यो समयमा कोभिडभन्दा अगाडि हामीले जुन डिभोसनल हृदय थियो, जुन डिभोटेड हृदय थियो हाम्रो प्रभुमा, अनि त्यो हृदय चाहिँ अहिलेको यो अवस्था हुँदै गर्दाखेरि पनि त्यो हृदय चाहिँ हुनुपर्छ। अनि यही कुरा चाहिँ यो परिस्थिति हेर्दै गर्दाखेरि चाहिँ मैले त्यो कुरालाई चाहिँ महसुस गर्ने मौका पाएको छु। हुन्छ, म तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि यदि हामी प्रभुसँग डिस्टेन्समा छौँ भने डिस्टेन्समा हामी नबसौँ। यो समय प्रभुको नजिकतामा अझै यो महामारीको समय पनि अझै डिभोटेड हुने समय आएको छ। हुन्छ, परमेश्वर तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आशा छ हाम्रो यो प्रोग्रामबाट हजुरहरू एकदमै आशिषित हुनुभएको छ। यो प्रोग्राम चाहिँ हाम्रो फर्स्ट एपिसोड हो र यसलाई हामी अझै कन्टिन्यू गर्नेछौँ र हाम्रो नेक्स्ट एपिसोडहरूको लागि चाहिँ हामीसँग जोडिनुहोस् र आशिषित हुनुहोस्। जय मसीह।